मम्मी के छ?
हजुर। ठिकै छ बाबु।
के छ मम्मी? यति त हुनु पर्यो नि होइन।
यस्तो बुढो छ र नि यति माया लाग्ने के सानै देख्ने यहाँ थिएँ राम राम।
तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले झड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने।
गयो त आइहाल्ने नि अब। कति बेला जाला भनिबस्ने अब त।
भन्थेन बाबु, त्यसो मैले भन्थेन, बस त सँगै अटेला आजकल मसित बस्छ अनि भोलि आएर जहाँ लाग्ने लगाउला फेरि।
अझै एक गिलास थप थियो, अझै एक गिलास।
हेलो एभ्री, नमस्ते अनि good morning, welcome back to my YouTube channel. It's me Sanam Vishwakarma. I hope सबैजना सन्चै आरामै राम्रै ठिकै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु, ठिकै छु। सो अनि यत्रो समयपछि आज बल्ल नयाँ भ्लग देख्नुभयो होला, अनि टिकटकतिर पनि न्यू भिडियो देख्नुभयो होला, अनि छक्क पर्नु भएको थियो होला आजसम्म सनम विश्वकर्मा चाहिँ कहाँ गयो त होइन, अनि सनम विश्वकर्मा कहाँ गयो त अनि छक्क पर्नु भएको छ होला। सो अहिले चाहिँ म आफ्नो व्यक्तिगत जीवनमा एकदमै बिजी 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 व्यस्तताको कारणले गर्दाखेरि मैले नयाँ भिडियोहरू नयाँ भ्लग चाहिँ अपडेट गर्नै पाएको थिइनँ। अनि आफ्टर लङ टाइम आज चाहिँ म आज गाउँ जानुपर्ने भयो। अनि त्यसपछि गाउँ जाने अनि फुर्सदमा पनि अनि ल ठिकै छ एउटा भ्लग बनाइदिउँ न त, भिडियो बनाइदिउँ न त भनेर ट्याक्क लगाएर अपडेट लिएर आइसकेको छु है। सो त्यही हो, अब चाहिँ म निस्किन आँटेको। अनि मैले झोला सोला पनि लिएँ, झोला उत्यो छ। अनि यसो भ्लग स्टार्ट गरिदिउँ भनेर ट्याक्क म यतिखेर अहिले रानी पौवामा छु। म बस्दै आएको चाहिँ यही घरभित्र, यो सनराइज खाजा घरभित्र अलिकति भित्र गयो भने त्यहाँ चाहिँ मेरो रुम छ है। तपाईँहरू यो सत्प्रेरणा पार्क भन्ने यही हो क्या रानी पौवाको। यहाँ आउनुभयो भने सनम विश्वकर्मालाई सम्झिन सक्नुहुन्छ है। ल झोला पनि यही हो चल्दिएको। अब बागलुङतिर नभए नि अब गाउँ पुगेरै भेटौँ ल है त। सो फाइनली म आइसकेँ होइन, ए नवीन दाइ लिन आइसक्यो ट्याक्क लगाएर। अनि मैले चाहिँ बागलुङ नवीन दाइलाई लिन आइज भनेर फोन हानेको थिएँ। अनि त्यहाँबाट आजको गाडी फेरि यस्तो लोद्दर पऱ्यो कि होइन, यस्तो लोद्दर पऱ्यो कि वहाँबाट हिँडिरह होइन मान्छेहरू त्यो लोकल गाडी जस्तो गऱ्यो क्या त्यसले, बस हुन्छ नि लोकल बस जस्तो गऱ्यो क्या। अलि माथि आउँछ एकजना मान्छे हाल्छ, अलि माथि आउँछ एकजना मान्छे हाल्छ। अनि फेरि माथि उपल्लो चौरबाट निस्किसकेको थियौँ हामी होइन, फेरि गाडी फर्काएर अर्को मान्छेलाई फोन हानेर लिन जान्छ। यस्तो भेजा बनाएर आज यसलाई होइन, यस्तो हान्दिउँ यस्तो रिस उठ्यो मलाई यार। के छ दाइ?
ठिक छ यार भाइ, के छ भाइ?
Welcome back to my vlog.
ल भाइ, बधाई छ गाउँ आएकोमा।
ल धन्यवाद। अनि मैले चाहिँ आज घर बल्ब पनि लैजानु पर्ने थियो, मम्मीले त्यहाँ बल्ब पुरै त्यो जलेखा भन्नुभएको थियो दाइ। सो सस्तो मस्तो भरपर्दो दिनु दाइ,
कस्तो यो?
त्यो काम छैन भाइ।
यही दिन यही दिनमा दुईवटा
राम्रो यो एकदम। यो हिमस्टार कम्पनीको 4 वर्ष राम्रोसँग टिक्छ, 150 रुपियाँ पर्छ, लङ लाइफ 4 इयर्स लेखेको हुन्छ।
मजाले मजाले
ग्यारेन्टी दिएर दिने हो भने 250, नभए 150।
जसै चेन्ज गर्नुपर्छ है, के ग्यारेन्टी दिनु
अब बल्ब सानतिर कहाँ हिँड्ने, चेन्ज गर्ने बेला क्या।
त्यही त। अन्त खाजा खाइस् भाइ? केही खानु न त,
त्यहाँ म त खाजा खाजा खाएर आएको। अब चाहिँ ठिक नि भाइ।
केही खानु न त, नखाने।
कहाँ हो गुरु?
ल त्यो कटाउनुहोस्, अनि कति पर्छ फिर्ता दिनुहोस्।
350 अहिले, 300 अहिले चाहिँ 650।
10 300।
धनु भाइ, 1 लिटर पेट्रोल नै हालौँ न भाइ, 1 लिटर पेट्रोल
ल ल ल ल,
1000 रुपियाँ किन लैजाने मेरो घर यार, होइन त?
हाल्नु भन।
ए एक जम्मा।
यो भाइको धेरै नहाल्नु, यहीँ हालेर आउँछु भनेको फेरि रहन्छ कि यार। बाइकको लाइटै बोल्दैन मा
हो
तनाव बनाएको बाइकले यार।
चिसो चिसो हुन्छ नवीन दाइ मलाई त।
ल अब चाहिँ हामी निस्किन आँटेको। रुक रुक, चेन त लाग्यो नि त, पैसा ल्याउनु भन्छ त। ल बाई बाई। पुरै अँधेरो छ है अहिले चाहिँ, यस्तो भर्खरै अँधेरो छ भने सक्नुहुन्छ। आउनु त म बाटो बिर्सिआएको थिएँ होइन, अनि त्यसपछि गाडी नै ब्याक गरेँ। लगभग मैले एक घन्टा जति मैले गाडी नै कुद्नु पऱ्यो क्या। त्यही भएर चाहिँ भएन। कलेजी अगाडि
खरायो पनि देख्न सकिन्छ भन्न।
खरायो सरायो भेटिन्छ, आज ढुङ्गा सुङ्गा हान्नुपर्छ है। ल ट्याक्क लाएर लगभग हामी रिजाल चोकदेखि 45 मिनट हाराहारी चाहिँ यो कच्ची बाटो हिँड्नुपर्छ क्या हाम्रो गाउँतिर। यस्तो बाटो त ल हेर्नु, यस्तो बाटो ल के गर्नुले,
यो यति बवाल बाटो है, सबैभन्दा बवाल बाटो भनेकै हाम्रो होला है।
यो त भएन कि। अलिकति हाम्रो यो बाटोप्रति पनि ध्यान आकर्षण हुनु पऱ्यो क्या सम्बन्धित निकायहरूको, होइन?
हुन पर्यो यार,
हामीले चाहिँ त्यस्तो पुरै यसलाई पिच नै हुनुपर्छ, यो पुरै तत्कालै ल होइन सबै ग्राभेल नै हुनुपर्छ भनेको होइन कि,
सिर्फ माटो मात्र भरौँ खाल्टोमा।
तर अलिकति हेर्न लायक हुनु पऱ्यो क्या, यात्रा गर्न लायक चाहिँ हुनु पऱ्यो। अब हामी यस्तो बाटोमा कसरी यात्रा गर्ने ल हेर्नुहोस् त, यो त भएन, अति नै भयो क्या, अति नै भयो। कहिलेकाहीँ तपाईँको अब बिरामी हुन्छ नि त, बिरामी मान्छेहरूलाई त अब यो बाटो लिएर त हिँड्न त एकदम कठिनाइ हुन्छ क्या, एकदम मुस्किल हुन्छ क्या। यो कुरा त बुझिदिनु पऱ्यो नि त। फर्स्ट अब यस्तो बाटोमा अलिकति हुन्छ नि।
ओ बाटो है गाई, यति हुन पर्छ अब यति हो भाइ, फेरि यहाँ सब्सक्राइब बन्द हो।
ल झन्डै झन्डै हामी चाहिँ त्यही 20 मिनटको यात्रापछि अब घरतिर पनि आउनु आउनु आँट्यो। अहिले चाहिँ यहाँ यस्तो छ बाटोको अवस्था है। यतातिर पनि ध्यान आकर्षण हुनु पऱ्यो है सम्बन्धित निकायको। ल अब यहाँभन्दा बेसी बोल्यो भने आफ्नै गाउँठाउँको बेइज्जत हुन्छ।
माया गरौ दुई मुटु जोडेर
भए फर्का सीमा नै तोडेर तिमी मलाई पर्दैन मन पर्ने, तिमी मलाई पर्दैन मन पर्ने, तिमीले झड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ओ डाँडा घरे साली मैले हत्या गरेर के गर्ने, ओ डाँडा घरे साली मैले हत्या गरेर के गर्ने, होरीमै हो सालै छ मैले हत्या गरेर के गर्ने।
मैले
ल अब हामी चाहिँ घरतिर आउन आउन आँट्यो। अझै लगभग 5 मिनटको रेन्जमा हिँड्यो भने चाहिँ अब हामी पक्कै पनि घरसम्म पुगिन्छ है। ल अब घरतिर गएर भेटौँला है त। फाइनली घर पनि आइपुग्यो। ल आइया, चिसो चाहिँ एकदमै बढिसक्यो रहेछ गाउँको, आउनु नपाउँदै रुगा लाग्ला लाग्ला भइसक्यो। सबै झ्याङ्गै छ त अहिले त।
डाउनलोड गर्दा आउँछ अनि ऊ आउँछ ऊ आउँछ, त्यही हेर्छ बस्छ।
एहे आहा
सरलाई आछन् त।
राम्रो राम्रो।
सर त आउनु हो नि के हो?
सरलाई त तर गाडी मिल्दैन भनेको थियो उनीहरूले।
आमा है
हजुर।
भयो भयो भयो, कन्द ढुक्ला पो ल भयो भयो, झोला खसाउ ल ल ढोन्डा घोडा कोही।
बुढो मान्छे ढौ भइहाल्छ। खुट्टा त भेट्टायो भयो। ओहो
जाडोमा खुट्टा निकाल्न गाह्रो होला।
होइन, खुट्टा निकाल्न गाह्रै हुन्छ अब नयाँ नयाँ कलस देखिएपछि।
त्यही त्यही।
हजुर नमस्कार, दर्शन गरे हल्का निहुरेर।
दर्शन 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 दर्शन
के छ केटा हो मम्मी?
एकदम ठिक छ।
हजुर।
ए ल हाँसेको
के छ
ठिकै छ बाबु।
अब फेरि
के छ मम्मी? यति त हुनु पर्यो नि होइन।
यस्तो बुढो छ र नि यति माया लाग्ने के सानै देख्ने यहाँ थिएँ हेर मेरा।
राम्रो सानो देखेकै हो।
कति सानोलाई
कति बुढो भएको छ र नि अझै माया लाग्ने के गर्नु, यति सानै देख्ने।
अनि कान्छो छोरा हो नि त घरको, कान्छो छोरा हो नि त।
हो, कान्छै छोरो हो।
उहाँ फुपूले मासु काट्छु, मासु पकाउँछु, भुट्छु, आइज है आइज है भन्दै जानुभयो।
कसलाई लिली म्याडमले
लिनु म्याडम त अब त्यहाँ
जानु है। खै त नि दाइ?
दाइ
दाइ उता जानुभएको छ, बिजनेस थियो आज थोरै।
बिजनेस हो, बाउ छोराको बिजनेस भएर क्या आज
रक्सी लिन गएको।
आमा ओहो
है। ओहो, तातो हालिरहेको छ पोल्ला मलाई चट्ट।
ल बोल्छ नि चपक्क
अच्छा अच्छा अच्छा
रक्सी बसाइछ।
च्वाट्ट बोल्यो होला।
हाँसेको छ
अरू त त्यस्तै रक्सी पोल्ला है बच्चाले सधैँ।
खै लिदिएको पोल्ला
तातो तातो छ रक्सी फेरि।
यता नि गनाउँछ रक्सी थियो।
केला छाला
फेरि
केला छाला।
पोखरा है छामाको के झक्केर कुरा गर्दा गर्दा तेरो भागशाला भन्थ्यो, सब हाँसेर ए पऱ्यो त्यो बेलामा। उसकोमा त्यो तल सानबाकै अगाडि हो कि तेरो भागशाला भन्थ्यो, सब हाँसेर।
बजेर खतरा
बजे त डेन्जर हुन्छ।
अरे मलाई आज छुट्याउने, तिम्रो कहाँ जाने जा, तिम्रो धेरै बसेँ आत्याने होला
तिमीहरूदेखि तिमीहरूसँग मिच्छे।
अब कोही चाहिन्न अब मलाई, सनम भए पुग्छ भन।
मिठा। आज रात के भोलि आएर फेरि लगाउला क्या आज दिन म
अब आइन्न क्या अब, कहिले नै आइन्न अब यहाँ।
मन गयो नि आउला कि म गएपछि आउला क्या नि त।
गएर त आइहाल्ने नि अब, कति बेला जाला भनिबस्ने अब त।
भन् छैन बाबु, त्यसो मैले भन्ने छैन, बस त सँगै अटेला आजकल मसित बस्छ अनि भोलि आएर जहाँ लाग्ने लगाउला फेरि।
अझै एक गिलास थप थियो, अझै एक गिलास।
भोलि तिनवटालाई कहाँ लाग्ने लगाउला, वन लैर लग, जङ्गल लैर ल।
होइन बरु जे लग्यो नि एक गिलास त थप्नै पऱ्यो,
सो नयाँ मान्छे हाम्रो
हो
दिपकजी पनि आउनु भएको छ, दिपकजी।
एक गिलास त थप्नै पऱ्यो कि बजै।
दिपकले त कप्पा कप्पा
केटी
अनि यता
लखन के को
होला क्या खाऊ के बर भोगेर
उनी
हाम्रो घरको दाइ
आउँछ बर मेरो तपार्छ पालो छ, तपार्छ पालो छ।
बिजी छन् अब, त्यति नभ्याइन्छ,
मम्मी
त्यति नभ्याइन्छ नि, बिजी नै हो कि उता
उता उता। आहा कति राम्रो मान्छेहरू।
कोही पो छन्।
घिन लाग्ने बुढी एउटा भनौँ कि
किन तिमीलाई घिन लाग्ने भन्दैन मेरो छोटी। बसन्त बसन्त मम्मी हजुरलाई धेरै गाह्रो भयो मलाई थाहा।
मेरो छोरी।
आमा त हाततिर आउने
आयो बाबु, ल आऊ छोरा, आऊ मेरो छोरा, आऊ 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 ल ल ल ल छोरा ल
उता धेरै।
गालामा हान्छन् कि फेरि यस्तो बैगुन छ कि
ल हो धम्कालेको नलौ बाबु नलौ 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 ल ल ल ल ल ल नुन गर
त्यो मिनीको यो भगवान्।
नुन गर नुन गर कोला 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 साटो गयो के हो
भयो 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 ल कोला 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 कोला
यहाँ नदी लामो त्यो बाहुन काठने आन्न होला
के पाउनु हाम्रो घरकै पाउनु।
उयो हो र बाबु, यो भान्जा भए पनि हेर्नु पऱ्यो, हेरेर साथ दिनु पऱ्यो नि त।
अँ हो नि भान्जा हो नि।
सुन्तला सबै सब आएको
बिचरा दुईवटा केरानी।
कति भनेको है भन्नु छ भनेर नि बिचरा।
कसलाई
ल आमाहरू के छ त हालखबर?
अरू सबै ठिकै सबै घरि कति बजी हेरेर टाइम।
बज्यैलाई त एक दुई गिलास त्यहाँ त छाता आइहाल्छ कि।
म लिन बोल्दिनँ कि ए
तिम्रो के भन्नु हुनु भन्नु भन्नु मैले के बिराइदिन्छु मलाई र तिम्रो के गल्ती काम गरेको छैन, गल्ती गरेको छैन मैले। मेरो छोराछोरी भन्नु भन्छु
यही छ क्या बैगुन, त्यही भएर काममा गर्नु त सक्दै सक्दिनँ है म।
अस्ति उली दिएको थिएँ तर बल्ल पो
के
चटपट आधी
हामीले त्यहाँ खाने पो पोको बारा कुहिरो गयो नि त्यो त गयो नि हुन्छ।
गयो नि हुन्छ।
कता खाइदिन्छ भने लुगाएपछि त्यस्तै त हुने होइन।
देखाने अन्त होइन पछि।
त्यो मलाई चटपट थोरै मिठो भएको छ नि त्यो छानी छानी खाए त्यो चना गेडाहरू त्यो छानी छानी खाएँ।
किन हो हजुरले नदिने आमालाई चटपट?
दिएन त दिएको अलिकति त यो लिलालाई राखिदिएको थिएँ, लिलाले देखेको थिएँ अनि तिनले नि खाला नि खुवाउँ भनेर राखिदिएको।
दिएर त उहाँ खाए खाए भने करे।
त्यो चना गेडा भोलि हिजो बिहान त जुसमा फालिसकेँ, भोलि फालिदिन्छु त्यो सस्तो भएको
लिलाको भएको यो।
फालिदिने फालिदिने भर्खरै फालिदिने।
जाऊँ
भर्खर फाल्यो नि हुन्छ।
जानुपर्छ फेरि अहिले हन्टिङ।
चलो चलो चलो।
कहाँ चलो भर्खर चल्ने हो र।
किन हो यस्तो बोल्ने?
ए कुरै नगर।
केले छाट चलाउँदो रहेछ?
अस्ति प्रकाशलाई या के के भन्नुभयो भने साध्यै भएन, बोल्दै बोल्दैन प्रकाश बोल्दै नबोल्दै
नबोली जितिन्छ भन्दा बोलिँदा कि
यस्तो के।
रामु जाने हो।
मम्मी गयो है,
मलाई अब
अहिले आउँछु क्या। सो म चाहिँ अलि अघि आएको थिएँ, अनि आएर केटाहरू पनि यहीँ रहेछ। अनि हेर जहाँ जे भए पनि म घर आउने बेला त सब केटाहरू आउँछ कि, सब केटाहरू छोड्दै छोड्दैन कि। खुसी लाग्छ मलाई, हरि खुसी लाग्छ। अन्त सानैदेखि सँगै हो कि केटाहरू त, कहिले नछुट्ने। अनि अब यहाँ पनि अब मम्मी एक्लै हुनुहुन्छ नि त, अनि केटाहरूले हेल्प गर्छ यताउता पर्दाखेरि। त्यही भएर खासै काममा चाहिँ मलाई समस्या हुन्न कि। अब घरमा केही त्यस्तो अलि बल लगाएर काम गर्नुपर्ने, अब केही कामहरू आइलाग्यो भने पनि त्यो त्यति त्यो समस्या भएर त्यो बाहिरको मान्छे खोज्नु पर्दैन कि, किनभने केटाहरू छ। अनि मम्मीले यस्तो यस्तो भन्नुहुन्छ, अनि त्यहाँबाट केटाहरूले यस्तो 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 भयो भने पनि केटाहरूले आएर गरिदिइहाल्छ, फ्याटफुट गरिदिन्छ है। लास्टै क्या केटाहरू हम्बल छ क्या, लास्टै एकदम अट्याच भएको के, मनमुटु सँगै जोडेको, एकै थालमा खाने, एकै थालमा एकै ठाउँ सुत्ने, त्यस्तो साथीहरू हामी चारजना चाहिँ। त्यही हो। अब आइयो, अनि नवीन दाइले त्यहाँ मलाई रिजल्ट चोकबाट पिकअप गर्यो। अनि त्यसपछि भएर फेरि यहाँ हाम्रो लिला फुपूले ल उतै जानुपर्छ खाना, उतै आइज भनेर म चाहिँ त्यहाँ खाना हिँडेको है। रमाइलो भएर ल। अनि जाडो चाहिँ बढिसकेछ गाउँतिरको, एकदम जाडो छ। अनि त्यही हो, आज आएँ। अनि मैले क्लास पनि छुट्टी लिएको 2 दिनलाई। अनि त्यही हो, भोलि चाहिँ त्यहाँ घरमा अलिकति काम पनि छ, अलिकति त्यो खरहरू काट्नुपर्ने यताउता सबै छ। अनि त्यो काम भ्याएर अलिकति फाइनल चाहिँ प्रब्लम
म त कुकुर भयो क्या भनेको यार। ल
छ्या
खै त भाइ, म त कसको कुकुर पुग्यो भनेको यार।
म त के आयो भनेको या छ्या, म त के आयो भनेको या छ्या।
म त कुकुर पुग्यो भनेको, कसको कुकुर पुग्यो साटोको
गयो नि 100 रुपियाँ भएर आएको थिएँ है। ए सो त्यही हो, अलिकति मेरो फाइनेन्सियल प्रब्लम छ गाउँतिर, अनि त्यही मिलाउनुको लागि पनि म आएको खासमा। अनि यो म्यानेजमेन्ट गरेर फेरि पर्सि चाहिँ म फर्किनु पर्ने छ। तर्सायो यार मलाई नमिठो तरिकाले मलाई। आयो है ल झिल्के, ए तर्साउनु तर्सायो नि मलाई। बाबु ल नि त म पठाइदिएको कोसेली हजुरलाई मात्रै, अरूलाई होइन।
यति हो बल्ल।
हजुरलाई अरू त भोलि
ए
ए कसैले दिएको भरैले?
कसैले दिएको नि?
मलाई मात्रै हो, ओइ मलाई मात्रै हो।
अबै के हजुरलाई मात्रै हो, सुक्खा नि।
ल।
जाडो भयो के खै आगो फुक्नु किनभने झन्। ल अब ट्याक्क यस्तो आगोमा बस्नु पऱ्यो, अलि चिसो भिजिहाल्छ कि मलाई फेरि गाह्रो छ। सर आगो पनि बल्यो। यहाँ के पाक्दैछ त नि?
मासु।
खै
मासु भुट्याएको आज भरै आउनुहुन्छ भनेर।
ओ सुकुटी।
हजुर।
ओहो ल ल ल, हामीले चाहिँ ट्याक्क लाएर खानासाना पनि खाइयो होइन। अब चाहिँ हामी सुत्ने तर्खरमा, त्योभन्दा पहिला यसो यो न्यानो खालको पानी, तातो खालको पानी खाइदिउँ कि भनेर। मनोज भाइ सुतिसक्यो। नेपालको नक्सा सक्सा बनायो केटोले है, माया गर्छ केटोले देशलाई, देशलाई माया गर्छ, परिवेशलाई माया गर्छ यसले, परिवेशलाई माया गर्छ। अनि तपाईँहरूले पनि पक्कै पनि खानासाना त खाइसक्नुभयो होला होइन। अब गाउँतिर हुनुहुन्छ भने पक्कै पनि जाडो कतिको छ अब थाहा छ होला कि होइन। बागलुङतिरको जाडो मार्ने खालको छ। त्यही हो, सबैजनाले केयर गर्नु होला। ल हुन्छ त नि, आजको भ्लग चाहिँ यति नै। Thank you so much for watching guys. अनि आज चाहिँ बिहान लगभग कति 11 बजीतिर हिँडेको, अहिले यहाँ
कति ढिलो हिँड्यो होला, कति ढिलो हिँड्यो होला,
क्लास गएँ, आएँ, खाना पकाएँ, खाएँ, फेरि रुम सफा गरेँ, अनि यताउता गर्दा टाइम त्यही भयो।
बाटै बारे।
अनि टाइम त्यही भयो। अनि त्यसपछि
सिधै कलकत्ता गाडी आएको
म त बसमा आएको बागलुङसम्म, अनि बागलुङबाट फेरि त्यो साइकल ड्राइभर परेर हो कि खाले लगभग 1 घन्टा जति नै त्यहीँ रोकिदियो कि त्यो बागलुङै। कहिले कुनलाई फोन हान्छ, जाने हो कि जाने होइन भन्छ है, कहिले चढाएको मान्छेलाई झारेर अर्को मान्छे हाल्छ। दिमाग खराब बनाएको त्यसलाई त कानको निचे माया गर्ने खालको थियो कि बानी बिगेर। अनि त्यति गर्दा गर्दै ठ्याक्क नवीन दाइ चाहिँ रिजल्ट चोकसम्म लिनु गयो मलाई। म बागलुङबाट बुर्तिमाङको गाडीमा रिजल्ट चोकसम्म आएँ, त्यहाँ झरेँ। अनि नवीन दाईसँग फेरि नवीन दाईलाई फोन हान्नु, दाइ ल मलाई लिन आइजानु, नवीन दाइ गएको थियो। अनि त्यसपछि रिजल्ट चोकबाट हामी चाहिँ यहाँ लगभग त्यही 20 मिनट समथिङ त्यस्तो लाग्यो होला। अनि त्यतिखेर आएर यहाँ 6 बजीतिर आइपुगेको थिएँ खालि, 6 बजीतिर आइपुगेको थिएँ। अनि उता बसेँ मम्मीहरूसँग। अनि अहिले फेरि जाम कि जाम भने अनि पाहुना खान आएको आज, पाहुना पनि खाइयो। अब सुत्न लाग्यो। मेरो फोनमा अलिकति चार्ज पनि छैन, चार्जर फेरि उहीँ भुलेको थिएँ, प्रकाशसँग चार्जर रहेछ, चाक सान्देर लिएर आएको यो।
ब्याकअप छ होला कि ब्याकअप माग्न त्यसो
ऊ छैन नि फेरि,
के छैन
यो के अरे ज्याक
त्यो डाटा केबल होइन र त्यो,
भङ्गे डाटा केबल
अनि त्यो फुत्कान मिल्दैन र,
मिल्छ,
अनि त्यो।
यो त अर्को पनि सक्यो, चेप रहेछ। ल हुन्छ त नि, हामी फेरि भोलि भेटौँला। Thank you so much for watching guys. माया गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो, सानो विश्वकर्मा वान युट्युब च्यानललाई सेयर गरिदिनु पऱ्यो। सबभन्दा ठुलो कुरो, मेन कुरो भनेको सब्सक्राइब गर्नु पऱ्यो। Thank you, love you so much all of you, thank you.